त्यही त हैन, त्यही त, that's what भनिन्छ नि, त्यही त म कुरा गरिरहेको थिएँ हैन, त्यही त म भन्दैछु हैन, that's what I'm saying, यसरी के कुराकानी गर्छौँ नि हामी। त्यही त म यसो सोच्दैछु, त्यही त म यस्तो गर्दैछु, यसरी बोल्दाखेरि चाहिँ हामीले त्यही त भनेर चाहिँ हामी प्रयोग गर्छौँ, त्यही हो अथवा त्यही त भनेर हैन। सो that's what, जस्तो इक्जाम्पल, त्यही त म बोलिरहेको थिएँ, that's what I was saying, I was speaking हैन, that's what I was speaking अथवा I was saying, त्यही त म भन्दैछु, भन्दै थिएँ, बोलिरहेको थिएँ। तपाईँले यसलाई चाहिँ यसरी प्रयोग गर्ने। तपाईँ केही कुराकानी गरिरहनु भएको छ भने त्यही त म भन्दैछु, that's what I am saying, त्यही त म कुरा गरिरहेको छु हैन, that's what I was कुरा गरिरहेको थिएँ। तपाईँले थिएँ भन्नु चाहिँ पास्टमा बनाउनु पर्यो भने चाहिँ वाज प्रयोग गर्ने आईसँग हैन। तपाईँ अहिले प्रेजेन्टमा, अहिले वर्तमानमै बोल्नुहुन्छ बोलिरहेको छु भन्नु पर्यो भने चाहिँ I am को प्रयोग गर्ने। ओके, तपाईँले यो कुरा चाहिँ याद गर्नु पर्यो। बितेको समयमा वाज प्रयोग गर्ने थिए भन्नलाई, प्रेजेन्टमा चाहिँ एमको प्रयोग गर्ने। बोलिरहेको छु, त्यही त म बोलिरहेको छु, भन्दैछु भन्दाखेरि चाहिँ I am saying, I am speaking, I am talking हैन, यसरी चाहिँ। सो अर्को छ त्यही त, अथवा यो चाहिँ कसरी त त्यही ठाउँ त भनेको कुनै ठाउँको बारेमा कुरा गर्दाखेरि त्यही ठाउँ त, त्यही ठाउँ हो हैन, त्यही ठाउँ त हामी जाने भनेको छौँ, त्यही ठाउँ त हो तिमी हामी भेट भएको हैन, that's where, that's where. जस्तो त्यही ठाउँ त हामी जानेछौँ हैन, त्यही त हामी जानेछौँ, that's where we will go there, that's where we will go there. Okay, so अर्को छ त्यसैले, त्यही भएर हैन, त्यसैले म तिमीसँग कुरा गर्दिनँ हैन, त्यही भएर म त्यहाँ जान्न, त्यही भएर म तिमीसँग धेरै नजिक हुन चाहन्न हैन, यसरी चाहिँ त्यही भएर, त्यसैले, यसरी चाहिँ हामी कुराकानी गर्छौँ। सो त्यही भएर, त्यसैले भन्दाखेरि चाहिँ that's why, that's why. तपाईँले अरू केही कुरा गरिरहनु भएको छ, त्यही भएर कुनै रिजन हैन हुन्छ नि, सो त्यही भएर म तिमीसँग कुरा गर्न चाहन्न हैन, तिमी धेरै गोरोटे छौ त्यही भएर म तिमीसँग कुरा गर्न चाहन्न हैन, तिमी धेरै घमण्डी छौ त्यही भएर म तिमीसँग चाहिँ सङ्गत गर्न चाहन्न, यसरी चाहिँ हामीले प्रयोग गर्छौँ नि त्यही भएर भन्नको लागि चाहिँ हैन। सो that's why, त्यही भएर म त्यहाँ जाँदिनँ हैन, त्यसैले म त्यहाँ जाँदिनँ। So that's why I don't go there, that's why I don't go there, that's why, okay, I don't go there. अर्को छ यसरी अथवा यसरी नै, यसै तरिकाले, that's how, okay, that's how, यसरी नै अथवा यसरी, यही तरिकाले हैन, यसरी नै म अङ्ग्रेजी बोल्न चाहन्छु। इक्जाम्पल हेरौँ यसैलाई नै, यसरी नै म अङ्ग्रेजी बोल्न चाहन्छु, that's how I want to speak English, that's how I want to speak English. Okay, अन्यथा अथवा नत्र, अदरवाइज। ओके, अदरवाइज, अन्यथा वा नत्र। तिमी छिटो जाऊ नत्र तिम्रो बस छुट्नेछ हैन, अथवा तिमी छिटो जाऊ नत्र तिमी घर छिटो जाऊ अन्यथा तिम्रो मम्मीले तिमीलाई गाली गर्नुहुन्छ हैन। अन्यथा भन्न चाहिँ अथवा नत्र वा अन्यथा, यो पनि हामी बोलीचालीमा प्रयोग गर्छौँ हैन। सो यसको अङ्ग्रेजी के हुन्छ त अदरवाइज। तपाईँले तिमी छिटो घर जाऊ अन्यथा अदरवाइज तिम्रो मम्मीले तिमीलाई गाली गर्नुहुन्छ, अदरवाइज तपाईँले यसरी वाक्यमा मिक्स गरेर चाहिँ बोल्न सक्नुहुन्छ। ओके, सो अर्को छ यसरी इक्जाम्पल हेरौँ यसलाई, नत्र म पार्टीमा आउने छैन अथवा अन्यथा म पार्टीमा आउने छैन, otherwise I will not come in the party, otherwise I will not come in the party. या त कि त, दुईटा मध्ये चाहिँ एउटा, दुईमा कुनै एक भन्नु पर्यो। या त तिमी ठिक छौ या त ऊ ठिक छ, दुईटामा चाहिँ एउटा ठिक छ। मैले पेन या त टेबलमा राखेको छु या त तल भुइँमा राखेको छु, यसरी चाहिँ कुनै या त कि त, आइदर अर। जस्तै इक्जाम्पल, या त तिमी गलत छौ कि त ऊ गलत छ, ऊ छ भन्नु पर्यो भने चाहिँ ओके, या त तिमी हो गलत हो या कि त ऊ हो। So either you are wrong or he is, either you are wrong or he is. जबकि, जबकि भनेको वेयर is, where is भनेको जबकि।
म पढ्दैछु जबकि तिमी खेल्दैछौ। I am reading whereas is you are, sorry, यसमा चाहिँ इज होइन त, you are playing. Okay, तपाईँले इजमा चाहिँ यो मिस्टेकली टाइपिङ भएको छ है त। I am reading whereas you are playing. Okay, you are playing. म पढ्दैछु जबकि तिमी खेल्दैछौ, तिमी खेलिरहेको छु। Okay, I am reading whereas you are playing. Is चाहिँ यसमा नराख्नु होला है त, नबुझ्नु होला। ताकि, ताकि भनेको सो that, so that. तपाईँ मलाई पैसा दिनुहोस् ताकि म कार किन्न सकूँ, होइन, म नयाँ स्कुटी किन्न सकूँ। यसरी चाहिँ तपाईँले बिचमा मिसाएर बोल्नु पर्यो, ताकि, सो that. Okay, so मलाई पैसा दिनुहोस् ताकि म कार किन्न सकूँ। मलाई पैसा दिनुहोस्, गिभ मी मनी, ताकि, सो that म कार किन्न सकूँ, I could buy a car, I could buy a car. Give me money so that I could buy a car. Okay, नत्र, नत्र भनेको अर एल्स, नत्र, नत्र अर एल्स। त्यहाँ नजाऊ नत्र उसले तिमीलाई गाली गर्नेछ। त्यहाँ नजाऊ नत्र उसले तिमीलाई गाली गर्नेछ। Don't go there or else he will scold you. Don't go there, त्यहाँ नजाऊ नत्र के त अर एल्स उसले तिमीलाई गाली गर्नेछ। सो के हुन्छ त, he will scold you. Scold भनेको गाली गर्नु। तब पनि, तब पनि भनेको चाहिँ इभन then, इभन then. मैले उसलाई निमन्त्रणा गरेँ तब पनि ऊ आएन, हैन? मैले उसलाई निमन्त्रणा गरेँ तब पनि ऊ आएन। I invited him, even then he did not come. I invited him, even then he did not come. भए पनि, भए पनि इभन if, हैन? यस्तो ऊ भए पनि भनेको चाहिँ इभन if, जस्तो उहाँ गरिब भए पनि मनको धनी हुनुहुन्छ, हैन? भनिन्छ नि ऊ गरिब भए पनि मनको धनी छ भनेर। Even if he is poor but he is rich of heart. Even if he is poor but he is rich of heart. यद्यपि, यद्यपि भनेको although, although, although. यद्यपि मलाई निद्रा लागेको थियो, म साथीहरूसँग बाहिर गएँ। Although I was feeling sleepy, I went out with friends. Although I was feeling sleepy, I went out with friends. यद्यपि मलाई निद्रा लागेको थियो, म साथीहरूसँग बाहिर गएँ। Okay, although I was feeling sleepy, I went out with friends. किनभने, किनभने भनेको कारण देखाउनको लागि चाहिँ because, हैन? Because म तिम्रो घरमा चाहिँ आउन सकिनँ किनभने चाहिँ मलाई ज्वरो आएको थियो, म बिरामी थिएँ, हैन? किनभने भनेको चाहिँ तपाईँले कारण, ज्वरो आयो भनेको त कारण हो, के त कारण देखाउँदाखेरि चाहिँ हामीले बिकजको प्रयोग गर्छौँ। वर्षाका कारण म त्यहाँ जान सकिनँ, हैन? I couldn't go there because of the rain. के त के कारण हो त? वर्षाको, म त्यहाँ जान सकिनँ किनकि पानी परिरहेको थियो, हैन? पानी आइरहेको थियो, त्यही भएर म जान सकिनँ। So I couldn't go there because of the rain. रेनको वर्षाको कारणले चाहिँ म त्यहाँ जान सकिनँ। न त, न त भनेको नाइदर नर, दुई मध्ये कुनै पनि होइन भन्नको लागि चाहिँ। ओके, जस्तो आइदर अर भनेको दुई मध्ये कुनै एक, नाइदर नर भनेको न त दुईमा कुनै पनि होइन। जस्तो उनी न लेख्न सक्छिन् न त पढ्न सक्छिन्, she can neither read nor write, हैन? उनी न लेख्न सक्छिन् न त पढ्न सक्छिन्, दुईटा पढ्न र लेख्न दुइटै सक्दैनन् भन्न खोजेको। Okay, she can neither read nor write. Okay, उनी न नाच्न जान्छिन् न गाउन जान्छिन्, हैन? न त उनी गाउन सक्छिन् न त नाच्न सक्छिन्, हैन? यसरी भन्छ नि, she can neither dance nor sing, हैन? न गाउन न के त नाच्न सक्छिन्। त्यही त, हैन? त्यही त, that's what भनिन्छ नि, त्यही त म कुरा गरिरहेको थिएँ, हैन? त्यही त म भन्दैछु, हैन? That's what I'm saying, यसरी क्या कुराकानी गर्छौँ नि हामी। त्यही त म यसो सोच्दैछु, त्यही त म यस्तो गर्दैछु, यसरी बोल्दाखेरि चाहिँ हामीले त्यही त भनेर चाहिँ हामी प्रयोग गर्छौँ, त्यही हो अथवा त्यही त भनेर, हैन? सो that's what, जस्तो इक्जाम्पल, त्यही त म बोलिरहेको थिएँ, that's what I was saying, I was speaking, हैन?
That's what I was speaking अथवा I was saying, त्यही त म भन्दैछु, भन्दै थिएँ, बोलिरहेको थिएँ। तपाईँले यसलाई चाहिँ यसरी प्रयोग गर्ने। तपाईँ केही कुराकानी गरिरहनु भएको छ भने त्यही त म भन्दैछु, that's what I am saying, त्यही त म कुरा गरिरहेको छु, हैन? That's what I was कुरा गरिरहेको थिएँ। तपाईँले थिएँ भन्नु चाहिँ पास्टमा बनाउनु पर्यो भने चाहिँ वाज प्रयोग गर्ने आईसँग, हैन? तपाईँ अहिले प्रेजेन्टमा, अहिले वर्तमानमै बोल्नुहुन्छ, बोलिरहेको छु भन्नु पर्यो भने चाहिँ I am को प्रयोग गर्ने। ओके, तपाईँले यो कुरा चाहिँ याद गर्नु पर्यो। बितेको समयमा वाज प्रयोग गर्ने थिए भन्नलाई, प्रेजेन्टमा चाहिँ एमको प्रयोग गर्ने। बोलिरहेको छु, त्यही त म बोलिरहेको छु, भन्दैछु भन्दाखेरि चाहिँ I am saying, I am speaking, I am talking, हैन? यसरी चाहिँ। सो अर्को छ त्यही त, अथवा यो चाहिँ कसरी त त्यही ठाउँ त भनेको कुनै ठाउँको बारेमा कुरा गर्दाखेरि त्यही ठाउँ त, त्यही ठाउँ हो, हैन? त्यही ठाउँ त हामी जाने भनेको छौँ, त्यही ठाउँ त हो तिमी हामी भेट भएको, हैन? That's where, that's where. जस्तो त्यही ठाउँ त हामी जानेछौँ, हैन? त्यही त हामी जानेछौँ। That's where we will go there. That's where we will go there. Okay, so अर्को छ त्यसैले, त्यही भएर, हैन? त्यसैले म तिमीसँग कुरा गर्दिनँ, हैन? त्यही भएर म त्यहाँ जान्न, त्यही भएर म तिमीसँग धेरै नजिक हुन चाहन्न, हैन? यसरी चाहिँ त्यही भएर, त्यसैले, यसरी चाहिँ हामी कुराकानी गर्छौँ। सो त्यही भएर, त्यसैले भन्दाखेरि चाहिँ that's why, that's why. तपाईँले अरू केही कुरा गरिरहनु भएको छ, त्यही भएर कुनै रिजन, हैन, हुन्छ नि। सो त्यही भएर म तिमीसँग कुरा गर्न चाहन्न, हैन? तिमी धेरै गोरोटे छौ, त्यही भएर म तिमीसँग कुरा गर्न चाहन्न, हैन? तिमी धेरै घमण्डी छौ, त्यही भएर म तिमीसँग चाहिँ सङ्गत गर्न चाहन्न। यसरी चाहिँ हामीले प्रयोग गर्छौँ नि त्यही भएर भन्नको लागि चाहिँ, हैन? सो that's why, त्यही भएर म त्यहाँ जाँदिनँ, हैन? त्यसैले म त्यहाँ जाँदिनँ। So that's why I don't go there.
Needless. Needless भनेको आवश्यक छैन। ओके, कुनै पनि निड भनेको आवश्यक हुनु, हैन? निड मात्रै भनेको, निडलेस भनेको चाहिँ आवश्यक नहुनु, आवश्यक छैन भन्नु पर्यो। भन्न कुनै आवश्यक छैन कि ऊ पागल हो, हैन? सबैलाई थाहा छ भन्न कुनै आवश्यक छैन कि ऊ पागल हो भनिन्छ नि। So needless to say that he is mad. Needless to say that he is mad. सोध्नुपर्ने आवश्यक छैन, उसलाई पहिले नै थाहा छ। Needless to ask, he already knows. Needless to ask, he already knows. Similarly. Similarly भनेको यसै प्रकार, त्यसै गरी। हिजो मौसम धेरै तातो थियो, त्यसै गरी आज पनि गर्मी रहने आशा छ। The weather was very hot yesterday. Similarly, today is expected to be warm. The weather was very hot yesterday. Similarly, today is expected to be warm. Simultaneously. Simultaneously भनेको एकैसाथ, ओके? एकैसाथ भन्नु पर्यो भने चाहिँ simultaneously. म पढाइ र काम एकैसाथ गरिरहेको छु। I am studying and working simultaneously. तपाईँले म पढ्छु, म काम गर्छु फरक फरक भन्दा पनि तपाईँ पढाइ पनि गर्नुहुन्छ, काम पनि गर्नुहुन्छ, तपाईँले एकैचोटि बोल्नु पर्यो, हैन? एकैसाथ भन्नु पर्यो, म पढाइ र काम एकैसाथ गरिरहेको छु। I am studying and working simultaneously. Continuously. Continuously भनेको लगातार, निरन्तर, लगातार बोल्नु पर्यो। कन्टिन्युसली। 3 दिन लगातार पानी पर्यो। It rained continuously for 3 days. It rains continuously for 3 days. Worthwhile. Worthwhile भनेको सार्थक, फाइदाजनक। अरूलाई मद्दत गर्नु सधैँ लाभदायक हुन्छ। Helping others is always worthwhile. Helping others is always worthwhile. Unnecessarily. Unnecessarily भनेको अनावश्यक रूपमा। कृपया बैठकमा अनावश्यक रूपमा बोल्नुहोस्, नबोल्नुहोस्। सरी, don't भनेपछि नबोल्नुहोस्। Please don't speak unnecessarily during the meeting.
Please don't speak unnecessarily during the meeting. Knowingly, knowingly भनेको जानी जानी, ओके, जान बुझेर भनिन्छ नि, सो नोइङली। उसले जानी जानी मेरो दिल दुखायो। He hurt me knowingly. He hurt me knowingly. Unknowingly, unknowingly भनेको अन्जानमा, नजानेर बोल्नु पर्यो भने अननोइङली। उनीहरू अन्जानमा प्रतिबन्धित क्षेत्रमा प्रवेश गरे। They unknowingly entered a restricted area. They unknowingly entered a restricted area. Remind, remind भनेको सम्झाउनु, याद दिलाउनु, रिमाइन्ड। यो तस्बिरले मलाई हाम्रा गत वर्षको छुट्टी सम्झाउँछ, हैन? कुनै कुराको तपाईँको कुनै, हैन, केही कसैलाई हेरेर तपाईँलाई मलाई उसको याद दिलायो भनिन्छ नि, सो सम्झना दिलायो भनिन्छ नि, त्यसको लागि चाहिँ रिमाइन्डको प्रयोग गर्ने। ओके, सो यो तस्बिरले मलाई हाम्रा गत वर्षको छुट्टी सम्झाउँछ। This photo reminds me of our vacation last year. This photo reminds me of our vacation last year. Altogether. Altogether भनेको पूर्ण रूपले। हामी पूर्ण रूपले फरक छौँ। We are different altogether. We are different altogether. Materialize. Materialize भनेको चाहिँ साकार पार्नु। ओके, साकार पार्नु, पुरा गर्नु, साकार पार्नु, मेटेरियलाइज। म मेरो सपनाहरू साकार गर्नेछु। I will materialize my dreams. I will materialize my dreams. Doctor बन्ने उनको सपना अन्ततः साकार भयो। His dream of becoming a doctor finally materialized. His dream of becoming a doctor finally materialized. Pass away. Pass away भनेको चाहिँ बित्नु। ओके, बित्नु, पास अवे निधन हुनु, बित्नु, पास अवे। म सानो छँदा मेरो बुबा बित्नुभयो। My father passed away when I was a young. My father passed away when I was a young. Whisper. Whisper भनेको कानाफुसी गर्नु वा फुसफुस गर्नु। सो कानमा कसैले चाहिँ कानमा गएर केही कुरा भनिरहेको हुन्छ नि सुस्तरी, हैन? सो काने खुसी गर्ने भनिन्छ हामीले, हैन? त्यसको लागि चाहिँ के भनिन्छ त? विस्पर। तिमी उसको कानमा के फुसफुस गर्दैछौ वा के काने खुसी गर्दैछौ? What are you whispering in his ear? What are you whispering in his ear? Peel up. Peel up भनेको बोक्रा निकाल्नु, बोक्रा छिल्नु, बोक्रा निकाल्नुलाई चाहिँ के भनिन्छ त? पिल अफ। उसले सुन्तलाको बोक्रा निकाल्यो र मलाई एउटा टुक्रा दियो। He peeled off the orange and gave me a slice. He peeled off the orange and gave me a slice. At least. At least भनेको कमसेकम, कमसेकम एकपटक त आऊ। Come at least once. Come at least once. कमसेकम एकपटक त अवश्य जान्छु। कमसेकम म एकपटक त अवश्य जानेछु। I will definitely go at least once. I will definitely go at least once. Nowadays, nowadays भनेको आजकल। Nowadays I am going to gym. Nowadays I am going to gym. आजकल म जिम गइरहेको छु। These days. These days भनेको यी दिनहरू, आजकल बोल्नु पर्यो। These days I am speaking English. These days I am speaking English. यी दिनहरूमा म अङ्ग्रेजी बोल्दैछु। Inwards. Inwards भनेको भित्री वा आन्तरिक। ओके, भित्रभित्री भनिन्छ नि, भित्री। She felt an inward sense of peace. She felt an inward sense of peace. उनलाई भित्री शान्तिको अनुभूति भयो। Upwards. Upwards भनेको माथितिर। The ball is going upwards. The ball is going upwards. बल माथितिर जाँदैछ।
The ball is going upwards. Towards, towards भनेको कोतर्फ, कोतिर। I am going towards bus park. I am going towards bus park. म बस पार्कतर्फ जाँदैछु। म बस पार्कतिर जाँदैछु। I am going towards bus park. Nothing. Nothing भनेको केही छैन, केही होइन। I have heard nothing. I have heard nothing. मैले केही सुनेको छैन। By mistake. By mistake भनेको गल्तीले, भुलवश। It happened by mistake. It happened by mistake. गल्तीले यस्तो भयो। Immediately. Immediately भनेको तुरुन्तै, तत्काल, तुरुन्तै, immediately. Come here immediately. तुरुन्तै यहाँ आऊ। Come here immediately. As a result. As a result भनेको फलस्वरूप। As a result, I succeeded. As a result, I succeeded. फलस्वरूप म सफल भएँ। However, however, यद्यपि। However, we voted for you. यद्यपि हामीले तपाईँलाई भोट दियौँ। In my opinion, in my opinion, मेरो विचारमा। In my opinion, this is wrong. In my opinion, this is wrong. मेरो विचारमा यो गलत हो। In my opinion, this is wrong. From time to time. From time to time, बेला बेलामा, समय समयमा। Think about it from time to time. Think about it from time to time. समय समयमा यसको बारेमा सोच्नुहोस्। Think about it from time to time. Until then. Until then भनेको त्यतिन्जेलसम्म। Until then. Until then, take care. त्यतिन्जेलसम्म ख्याल गर्नुहोला, ख्याल राख्नुहोला। Until then, take care. Okay, so that's all for today. Thank you so much for watching. तपाईँलाई यो भिडियो यदि मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नलाई, भिडियोलाई सेयर गर्नलाई र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। निडलेस। निडलेस भनेको आवश्यक छैन। ओके, कुनै पनि निड भनेको आवश्यक हुनु हैन, निड मात्रै भनेको, निडलेस भनेको चाहिँ आवश्यक नहुनु, आवश्यक छैन भन्नु पर्यो। भन्न कुनै आवश्यक छैन कि ऊ पागल हो, हैन, सबैलाई थाहा छ भन्न कुनै आवश्यक छैन कि ऊ पागल हो भनिन्छ नि। So needless to say that he is mad. Needless to say that he is mad. सोध्नुपर्ने आवश्यक छैन, उसलाई पहिले नै थाहा छ। Needless to ask, he already knows. Needless to ask, he already knows. Similarly. Similarly भनेको यसै प्रकार, त्यसै गरी। हिजो मौसम धेरै तातो थियो, त्यसै गरी आज पनि गर्मी रहने आशा छ। The weather was very hot yesterday. Similarly, today is expected to be warm. The weather was very hot yesterday. Similarly, today is expected to be warm. Simultaneously. Simultaneously भनेको एकैसाथ, ओके, एकैसाथ भन्नु पर्यो भने चाहिँ simultaneously. म पढाइ र काम एकैसाथ गरिरहेको छु। I am studying and working simultaneously. तपाईँले म पढ्छु, म काम गर्छु फरक फरक भन्दा पनि तपाईँ पढाइ पनि गर्नुहुन्छ, काम पनि गर्नुहुन्छ, तपाईँले एकैचोटि बोल्नु पर्यो हैन, एकैसाथ भन्नु पर्यो, म पढाइ र काम एकैसाथ गरिरहेको छु। I am studying and working simultaneously. Continuously. Continuously भनेको लगातार, निरन्तर, लगातार बोल्नु पर्यो। कन्टिन्युसली।